परमप्रभुको प्रशंसा होस्। सबैलाई शुभ प्रभात र तपाईहरू सबैलाई यस सुन्दर बिहानीमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको प्यारो नाउँमा अभिवादन साथै जय मसीह। दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीयजनहरूमा आजको दैनिकी उपासनामा म फेरि पनि स्वागत गर्न चाहन्छु। आज बिहान हामी हाम्रो दिन सुरु गर्दा व्यवस्था 30 अध्यायको 19 पदमा आधारित ख्रीष्टलाई छान्नुहोस्, जीवन छान्नुहोस् भन्ने विषयमा मनन गरौँ, जसले भन्दछ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। व्यवस्था 30 अध्यायमा परमेश्वरले इजरायलका मानिसहरूलाई छनौट प्रस्तुत गर्नुहुन्छ, जीवन या मृत्यु, आशिष या श्राप। यो कुनै मध्यम प्रस्ताव थिएन, बरु प्रेमिलो पिताको आफ्नो सन्तानहरूलाई एउटा जरुरी बिन्ती थियो, जीवन छान्नुहोस्। यो प्रत्येक पछिल्लो पुस्तालाई हामीलाई आउन र सचेत रूपमा छनौट गर्नका लागि आह्वानको रूपमा पुकार्छ। ख्रीष्ट या संसार, आत्माको मार्ग या शरीरको मार्ग। आज हाम्रो संसारलाई हेर्दा हामी स्वतन्त्रता, आनन्द, नियन्त्रण र सञ्चयको लागि हताश खोज देख्न सक्छौँ। संसारले हामीलाई स्वर्गको आशा गर्न भनेको छ, तर केही पनि पाउँदैनौँ। शहीद इक्वेडर मिसनरी जिम इलियटले एक पटक भनेका थिए, त्यो मूर्ख होइन जसले आफूले गुमाउन नसक्ने कुरा प्राप्त गर्न राख्न नसक्ने कुरा दिन्छ। जिमले आफ्नो जीवन हो ख्रीष्टको लागि अर्पण गरे, तर अनन्तकालको लागि इनाम प्राप्त गरे र आफ्नो साक्षीबाट पुस्ताहरूलाई पनि प्रेरित गरे। अर्को शक्तिशाली उदाहरण मेटल ब्यान्ड कर्नका पूर्व गिटार बजाउने ब्रायन वेल्सलाई हेरौँ। प्रसिद्धि, धन र लतको बीचमा ब्रायनले महसुस गरे कि उनको जीवन नियन्त्रण बाहिर गइरहेको थियो। हताश भएर उनले येशूलाई पुकारे। ख्रीष्टलाई पछ्याउँदा उनलाई पृथ्वीको सफलताको मूल्य चुकाउनु पर्यो, तर यसले उनलाई आफ्नो छोरीसँग स्वतन्त्रता, उद्देश्य र मेलमिलापको बन्धन सेवक बन्नका लागि इनाम पाए। अब उनी खुलेआम गवाही दिन्छन् कि कसरी ख्रीष्टको छनौटले उनको जीवनलाई बचायो, शाब्दिक र आध्यात्मिक रूपमा। येशूले यूहन्ना 10 अध्यायको 10 पदमा भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। ख्रीष्टलाई चिन्नु भनेको स्वर्गको लागि हामीले टिकट पाउनु होइन, तर यो आज वास्तविक जीवन खोज्नु हो। हाम्रो आँधीबेरीभित्र शान्ति, हाम्रो पीडाभित्र उद्देश्य र भोलिको प्रतिज्ञा। संसारले धेरै तर कम पदार्थ दिन्छ। ख्रीष्टले जीवन दिनुहुन्छ जसले हृदयको सबैभन्दा ठूलो इच्छा पूरा गर्दछ। प्रिय मित्रहरू, आजको बिहानी संसारको सुन्दरताबाट हामी धोका नखाउँ। अगाडिको यात्रा कठिनाई देखिन्छ, तर यो जीवन आनन्द र अनन्तको महिमाको बाटो हो। हामी ख्रीष्टलाई रोजौँ, एक पटक होइन तर दैनिक, हरेक छनौटमा, हरेक विचारमा, बाटोको हरेक मोडमा उहाँलाई रोज्नुहोस्, जो बाटो, सत्य र जीवन हुनुहुन्छ। परमेश्वरले यो छोटो ध्यान मार्फत हामी सबैलाई आशिष दिनुहोस्। आमेन। तपाईँको दिन आशिषित रहोस्। धन्यवाद।